यो कनक चम्फा भन्छ। खास रोड साइड प्लान्टेसनको लागि राम्रो मानिन्छ यो प्लान्ट। यो पतझर प्लान्ट होइन, यो एकदमै ग्रिन सदाबहार प्लान्ट हो। यसको पात पनि झर्दैन, सधैँ हरियाली हुन्छ। विशेष गरेर रोड साइडमा चाहिँ यो लगाउन सकिन्छ र त्यसको सँगसँगै भोज भतेर छायाको लागि पनि।
छायाको लागि पनि एकदम राम्रो,
अनि अर्को यसको विशेष त भोज भतेर भयो भने यसको पातमा हाम्रो थारू समाजमा त पहिला पहिलाको चलनमा हाम्रो पातमै खाने थियो। अनि त्यो एकदमै धार्मिक हिसाबले राम्रो पनि थियो। पातमा खायो अनि त्यो पात फ्याँक्यो भने गलेर पनि जान्थ्यो, मल हुन्थ्यो। र त्यसको लागि पनि एकदमै महत्त्वपूर्ण चाहिँ यो कनक चम्फाको बुट्टा छ। हेर्नुहोस्, अब यसमा दुईटा पात गर्यो भने मजासँग खान मिल्छ।
खान मिल्छ, एकदम ठुल्ठुलो हुन्छ।
कसैको एकदम ठुल्ठुलो, कोही चाहिँ बित्नु भयो, अब त्यो सिद्धिको दिन भयो, अनि भोज भतेरको दिन अब त प्लेट चल्ने गर्छ। विशेष गरेर यो हाम्रो मर्नी कर्नीमा त्यसमा चाहिँ यो पात एकदमै युजमा आएको छ। अनि यो बुट्टा पनि लिएर लगाउन सक्नुहुन्छ।
हजुर,
त्यसै गरी हामीसँग बोटल पामहरू छ। अनि यो हाम्रो मलेसियन साल हेर्नुहोस्, यो सबै बिक्रीमा छ हामीसँग।
मलेसियन साल भन्ने यही हो।
अनि अब यो ठुल्ठुलो बिरुवा कसैले खोज्नुहुन्छ, अब यो त हेर्नुहोस् काठकै रूपमा हो, एकदमै महँगो जान्छ,
के छ यसको विशेषता? छिटो बढ्छ।
छिटो पनि बढ्ने र त्यस्तो आफ्नो छिमेकीको खेतबारीतिर चाहिँ त्यति असर नगर्ने रुख हो, किनकि यसको हाँगा बिँगा त्यस्तो हुँदैन, हर्लक्क बढेर जान्छ। त्यसले गर्दाखेरि हामी आफ्नो छिमेकीको साँझमा पनि, साँझ सन्ध्यामा पनि लगाउन सक्ने यो रुख अब काठको रूपमा चाहिँ एकदमै राम्रो मानिन्छ यसलाई। शीतल चिनी हो, यो बाह्रै मासे शीतल चिनी हो, बाह्रै महिना फल्छ यो, फुल्छ फल्छ। यो चाहिँ हाइब्रिडमा हो, हामीसँग
प्लान्ट पनि छ कि छैन?
छ, लोकलमा पनि छ, हामीसँग हाइब्रिडमा पनि छ। शीतल चिनीहरू सबै छ। यो बेतहरू भयो, यो विशेष गरेर बेत चाहिँ हाम्रो धेरै चिजमा युज हुने चिज हो यो। यो एकदम बर्दियामा फेमस छ बेत।
बर्दियामा त एकदम फेमस छ यो।
बेत बाँसको त हामी जति पनि चिजहरू बनाउन सक्छौँ। यो स्वामी हाइब्रिड स्वामीहरू भयो, हामीसँग थुप्रो छ।
यो
त्यसै गरी रेड लेडी मेवा छ, उतातिर रेड लेडी मेवा तयार भइरहेको छ, ठुलो ठुलो।
यता के के चिज हो?
यता कागती छ, अनि ताइवानी अम्बाहरू छ। यो निम, अहिले निमको चाहिँ पात झरेछ। हामीले निमलाई अझै निमको चाहिँ त्यति साह्रै नेपालमा उ हुन सकेको छैन, किनकि निम भन्ने चिज यस्तो चिज हो, यति औषधि मूल्य चिज हो, तर निमको बुट्टालाई चाहिँ अझै चिन्न सकिरहेका छैनौँ। हामीले निम प्रत्येक घरमा एउटा निम अनिवार्य लगायौँ भने हरेक चिजमा अब निमको हजुरको हामी दतिउनै गर्न सक्छौँ निमको डाँठबाट। अब हाम्रो जति पनि खाने कुरा अनाजहरू छ, भखारी बाँधेर राख्दाखेरि यसको पातहरू सोरेर हामीले त्यही धानमा गहुँमा राखिदियौँ भने किरा लाग्दैन। अनि कसै कसैले प्रेसरको लागि पनि बिहान चट्ट भिजाएर खाने गर्छ थोरै। धेरै चिजमा युज हुने निमको रुख, तर यहाँ चाहिँ अझै यसलाई चिन्न सकिराखेको छैनौँ, हामीले पनि चिनाउन सकेका छैनौँ, तर
घरमा हुँदा पनि युज भएको छैन।
युज भएको छैन। अब यो पतझर अहिले पात झरिरहेछ, हामीले यसलाई ग्रेडिङ गरेछौँ, जरा काटेछौँ, अब फेरि बर्खामा यो हरियाली भइहाल्छ। यो बाँस हो, यो मोटा बाँस हो, बिउबाट तयार गरेको यो चाहिँ, यो सबै बिउबाटै तयार हुन्छ। यो एकदमै नदी कटानको लागि चाहिँ एकदम राम्रो मानिन्छ। हेर्नुहोस्, यो पुरा यति धेरै गाँजिएको छ। यो मोटा बाँस हो, अलि ढिलो हुन्छ, तर यसले जमिनलाई चाहिँ एकदम मजबुत गराएर चाहिँ मजबुत गराउँछ।
नदी कटान हुने ठाउँमा।
जरा जमिन मजबुत गराउँदै गराउँदै उसले बाँधेर अनि बल्ल काट्न दिँदैन। यो रेड लेडी मेवा, यो चाहिँ हाम्रो उद्देश्य भनेको सकेसम्म फलाएर बेच्ने, किनकि सानो पनि बिरुवा खोज्नुहुन्छ कसैले, हो तयारै बिरुवा दिनुहोस् न, फलेकै बिरुवा दिनुहोस् न भन्ने पनि हुनुहुन्छ कतिपय। अनि उहाँहरूको लागि चाहिँ हामीले यसैमा फलाउने अनि फलाएर चाहिँ बिरुवा
यो रोपेपछि कति महिनापछि फल्छ?
अब यस्तो हो, यो चाहिँ चिसोमा चाहिँ छिटो फल्दैन, अलिक गर्मीमा हजुरको 5-6 महिना 7 महिनामा फलिहाल्छ रेड लेडी मेवा। अब गर्मी पर्ने बित्तिकै यसको चाहिँ छिटो ग्रोथ चाहिँ हुन्छ। त्यसले गर्दाखेरि हामीले यसैमा हालेर अब यसरी नै बिक्री गर्ने गरेका छौँ। ठुलो बिरुवा चाहियो भने पनि आउनुहोला, हजुरहरूले साइज अनुसारको पाउनुहुन्छ। त्यसै ताइवानी अम्बा छ हामीसँग थुप्रो, जति चाहिए पनि ताइवानी अम्बा हामीसँग छ।
यता स्याउ, यता अम्बा,
त्यो स्याउ अनि यो ताइवानी अम्बा, यस अम्बा त यसैमा पनि फलेकै थियो हाम्रो यहाँ। अहिले चाहिँ हामी कटिङ गरेर राखेका छौँ। यसको चाहिँ सबै यो काटेरै राखेको हो, यो कटिङ गरेका छौँ, सबै कटिङ गर्छौँ। अब यो वर्ष फल्छ यो ताइवानी अम्बा, यसमा फलेर जम्मै ताइवानी अम्बा हो।
रोपेकै वर्षबाट फल्ने प्लान्ट, यत्रो ठुल्ठुलो प्लान्ट छ।
रोपेकै एक वर्षदेखि नै फल्न सुरु गर्छ यसमा चाहिँ। त्यसै गरी अब लोकल बेलहरू पनि छ पूजाको लागि, अब बेल नभई नहुने चिज। अनि यतातिर अब तरकारीको बेर्नाहरू छ हामीसँग, तरकारीको बेर्नाहरू पनि छन् सबै।
तरकारीको बेर्ना बन्डा
बन्दकोपीहरूको बेर्ना अलि पछिसम्म पनि खोज्ने भएको हुनाले। यो चिकु फल हो, यो चाहिँ हामीले लगाएको 5 वर्ष भयो। अहिले कटिङ गरेको यस्तो फलेको छ, हेर्नुहोस्
यहाँ देख्न सक्नुहुन्छ यति धेरै फलेछ।
हेर्नु यस्तो फलेको छ।
ओहो,
यसलाई चाहिँ कटिङ गरिदिएको यो वर्ष। यसमा यता अम्रिसो हो, यो चाहिँ अम्रिसो पनि हामीले कुच्चो काट्छौँ, त्यसै गरी कुच्चो पनि बेच्ने भयौँ।
यता अम्रिसो।
यसको सखर चाहिँ अब भूक्षय नियन्त्रणको लागि विशेष गरी नदी कटान हुने ठाउँमा, खोला खोल्साहरूको छेउछाउमा, त्यस्तो ठाउँमा आम्दानी पनि हुने, भूक्षय नियन्त्रण पनि हुने, त्यसको लागि चाहिँ हामीले जरा यसको सखरहरू बिक्री गर्ने चाहिँ गर्छौँ। यो पनि बर्खैतिर हामी दिन्छौँ र कुच्चो चाहिँ अब काट्ने बेला भइसकेको छ, केही दिनमा कुच्चो काट्छौँ। अनि यता हामीले चाहिँ कलमी बाँसहरू बनाएको छ। यो हामीले कलमी बाँसहरू हो, हेर्नुहोस् यो हाम्रो पोहोर सालको यो मोटा बाँस हो।
कुन जातको?
अब यो होइन चाइनिज होइन कि अब मोटा बाँस भनेको ठुल्ठुलो सकेसम्म सानो सानो घरमा हालेको हुन्छ।
चाइनिजवाला कि
त्यसको लागि चाहिँ अब कसैले बलो बनाएको हुन्छ, कसैले अब खामै सानो सानो पोलको रूपमा गराएको हुन्छ, त्यो बाँसहरू हो। यो पोहोर सालको हो। यो वर्ष हामी चाहिँ अब यसलाई बिक्रीकै उसमा गर्छौँ, बेच्छौँ।
बिक्री गर्दाखेरि यही सहित बेच्नुहुन्छ पुरै?
यो सहित हजुर, यो सहित अब यसमा यो आइहाल्छ, यो आएको हो नयाँ पालुवा। अब छिटो यो चाहिँ 1-2 वर्षमै यसको मुना आइहाल्छ, तामा नै आउँछ। कलमी बाँस भनेको छिटो त्यही नै हो फाइदा हुने। कलमी बाँसबाट चाहिँ छिटो तामा आउँछ। तामा आउनु भनेको त्यो बाँस छिटो तयार हुनु हो। बिउ बाँस चाहिँ अलि ढिलो हुन्छ, त्यति फरक हो। अब यहाँ चाहिँ हामीले कलमी बनाउनलाई आँपहरू राखेका छौँ, आफै कलमी बाँध्ने भनेर। यो चाहिँ आँपको खोइला ल्याएर, हजुर आफै ल्याएर सबै यो आँपको हो, उता पनि छ, यो राखेको छौँ।
आफै तयार गर्नुहुन्छ?
यसमा 1-2 वर्ष, 2 वर्ष, 3 वर्षपछि चाहिँ कलमी यसैमा बाँध्ने। अब विभिन्न भेराइटीका आँपहरू हामीले यसमा जोड्छौँ।